ख्रिस्टीय अभिवादन, जय मसीह, शालोम। आज हामी परमेश्वरले धन होइन हृदय चाहनुहुन्छ। आज धेरैचोटि मानिसहरू विचार गर्दछन्, मेरो धनले, मेरो सम्पत्तिले, मेरो ज्ञानले, मेरो बुद्धिले परमेश्वरलाई खुसी तुल्याउँदछु, परमेश्वरलाई आनन्दित तुल्याउँदछु, परमेश्वरलाई महिमा गर्दछु भन्ने विचार, भन्ने धारणा राख्दछन्। तर परमेश्वरको धन सम्पत्तिमाथि परमेश्वर प्रसन्न हुनुहुन्न। परमेश्वरले दिएको रुपैयाँ पैसामाथि, सुन चाँदीमाथि परमेश्वर प्रसन्न हुनुहुन्न, उहाँ खुसी हुनुहुन्न। परमेश्वरले धन होइन, परमेश्वरले चाहेको मानिसको हृदय हो। त्यसकारण आज परमेश्वरले मानिसको हृदय चाहनुहुन्छ। उहाँलाई आराधना गर्ने व्यक्तिले, उहाँलाई को सेवा गर्ने व्यक्तिले, उहाँलाई पुज्ने व्यक्तिले साँचो साँचो हृदयले आराधना गर्नुपर्छ। परमेश्वरले चाहेको आराधना धन सम्पत्तिको आराधना होइन। परमेश्वरले चाहेको आराधना भनेको हृदयको आराधना हो। आमेन। परमेश्वरले तपाईहरुलाई आशिष दिनुभएको होस्। यूहन्ना 4:23 यसरी लेखिएको छ, तर बेला आइरहेछ, त्यो बेला अहिले नै हो, जब सच्चा आराधकले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्। किनकि आराधना गर्ने यस्तै आराधकलाई नै पिताले खोज्नु हुँदछ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। आमेन। यहाँ चाहिँ परमेश्वरले सत्यतालाई, सत्यताको आराधनालाई चाहनुहुँदछ। परमेश्वरले चाहेको आराधना सत्यताको आराधना हो। परमेश्वरले चाहेको आराधना हृदयको आराधना हो। परमेश्वरले चाहेको चिज भनेको हृदयको चिज हो। प्रिय हो, प्रिय मण्डली, आज यहाँ परमेश्वरले यही भन्दै हुनुहुन्छ, सच्चा आराधकले आत्मा र सत्यतामा परमेश्वरलाई आराधना गर्नुपर्दछ। परमेश्वरलाई आराधना गर्नुपर्दछ आत्मा र सत्यतामा। प्रिय विश्वासी, आज हामीले आत्मा र सत्यतामा परमेश्वरलाई आराधना गरेनौँ भने, परमेश्वरको आराधना आत्मा र सत्यतामा भएन भने त्यो आराधना व्यर्थै हुँदछ, व्यर्थै हुँदछ। हामीले आफ्नो ज्ञान बुद्धिमा भर परेर होइन, आफ्नो शक्ति र सामर्थ्यमा भर परेर होइन, हाम्रो हृदयको आराधना परमेश्वरले चाहनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरले चाहेको आराधना भनेको सत्यताको आराधना हो। प्रिय विश्वासी, सत्यताको आराधना। प्रिय विश्वासी, परमेश्वरले साँचो हृदय चाहनुहुन्छ। जब मानिसमा साँचो हृदय आउँदछ, जब मानिसमा असल हृदय आउँदछ, जब मानिसमा असत्यको आत्मा हटेर सत्यताको आत्मा आउँदछ, मानिसको हृदयले सत्यतामा परमेश्वरलाई खोज्दछ।